साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। म प्रवीण राई। आज चाहिँ हाम्रो घरको काम गर्ने दिन है, सुँगुरको खोर बनाउनु छ। म चाहिँ बाँस लिनुको लागि हिँडेको जङ्गलतिर, बाँस लिएर आउनु छ। दिउँसो चाहिँ खेताला छ, सुँगुरको खोर बनाउने हो। सधैँ डुलेर मात्रै भएन नि त होइन, घरको काम पनि गर्नु पर्यो। तल चाहिँ रोड देखिरहेछ, यो चाहिँ जङ्गल त्यो बनमारा घारी देखिरहेछ, तल चाहिँ अलिकति खेत देखिरहेछ। यो चाहिँ सबै पहिला चाहिँ खेत हो होइन, अहिले बाँझिएको छ। खेती एकदमै कम गर्ने चलन आएको छ गाउँघरमा। अनि यो छ नि यो ठुल्ठुलो, यो चाहिँ रुद्राक्षको बोट हो के, रुद्राक्ष पैसाको लागि खेत मासेर रोपिएको छ। हामीले पनि धेरै लगाएको छौँ, तर त्यस्तो पैसावाला फलेन हाम्रो चाहिँ। यो खेतै हो नि त, पहिला सबै हामी केटाकेटी हुँदा यहाँ वस्तु चराउँथ्यौँ, अहिले यस्तो छ है। ठुल्ठुलो छ रुद्राक्ष रुखहरू। हाम्रोतिर प्रशस्तै हुन्छ कि बाँस चाहिँ, यसरी ठुल्ठुलो बाँसको झाङ झाडीहरू। भिरमा है बाँस त। यो पछाडिको चाहिँ हाम्रो खेत हो। यहाँ चाहिँ अहिले पुरै जङ्गल भएको छ कि, एक समयमा हामी यहाँ धान फलाउँथ्यौँ, अहिले सबै उत्तिस छ। यहाँ धान रोपेकै बेला चाहिँ माथिबाट कुलो भत्केर ठुलो पहिरो आयो है, यता यता खेत सबै लग्यो, धान सबै लग्यो। अनि त्यो पछि बनाउनु पनि भ्याइएन, रोप्नु पनि छोड्यो। अहिले चाहिँ यहाँ जङ्गल भइरहेको छ। हुन त जङ्गल रुख बिरुवा पनि चाहिन्छ, तर पनि आफूले खेती गरिरहेको खेतहरू यसरी पाखा जङ्गल भएको देख्दा चाहिँ अलिकति मन कता कता नराम्रो चाहिँ लाग्दो नै रहेछ है। अब यहाँ चाहिँ हाम्रो बाँसघारी पनि छ, यहाँबाट बाँस लिन आएको छु, बाँस लगेर जाने। दुईवटा यो बोलो बोलो हुन्छ क्या, बोलो त्यो खोरको लागि दुईवटा सक्छु भनेर ट्राई गरिरहेको छु होइन, अलिक मानिरहेको छैन। औ औ औ, लम्बाइ मिलेन यसको, यसलाई अगाडि यसलाई पछाडि पठाउनु पर्ने भयो, वेट मिल्दैन के। यसलाई बाँधेर भए त म खतरा बोकिहाल्थेँ होइन, यसलाई एकछिन है, किन मानिरहेको छैन, यस्तो आइज। ओके उठ्यो उठ्यो, ए ए ए ए आइज अझै पछाडि, ल उठ्यो है, उठ्यो। दुईवटा बोलो त इजी सकिहाल्छु नि हौ। यो ठोकिन्छ क्या अगाडि र पछाडि बाँस बोक्दाखेरि, तेर्सो केही नठोकिने भए केही जस्तो हुँदैन। यो लामो भएन अगाडि पछाडि ठोक्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या। अब म यसलाई पुऱ्याइहाल्छु खोर बनाउने ठाउँमा। बाटोहरूमै हराइसक्यो। पहिला हामी यो खेत हुँदै गोठाला गर्थ्यौँ, पिन्डी बनाउँथ्यौँ कि बाटै बाटो है, चार पाँच घरको भेला हुन्थ्यौँ। अनि गाई बस्तु एकतिर छोडिदिएर पुरै खेल्नु थाल्ने, अनि भरे गाई बस्तु अगाडि पुग्ने कि हामीभन्दा घरमा अगाडि पुग्ने, अनि कता कता सागबारी र गुरेनतिर पसेर बिजाइ गर्ने, अनि हामी चाहिँ ठटाइ खाने। समय बित्यो, जमाना बदलियो। आजभोलि गोठाला गर्ने एकजना मान्छे पनि हुँदैन है, गाउँमै मान्छे भेट्नु गाह्रो हुन्छ, सुनसान छ, बैराग लाग्दो छ। किन यस्तो भएको होला? लास्टै गरम पो छ त हौ, पसिनै निकाल्नु नि। अनि हामी खोला जानु रुचाउँथ्यौँ कि गोठाला गर्दा, भागेर खोला जान्थ्यौँ। खोला गएको थाहा पाइहाल्नु नि, घरमा खोला गइस् भन्नु नि होइन, होइन भन्ने थाहा त पाइहाल्नु नि। अनि पछिदेखि के गर्नु थाल्यो भने हामीदेखिले खोला खेल्ने खेल्ने, अनि आउने बेलामा चाहिँ त्यो थाहा नपाओस् भनेर धुलोहरू दल्ने कि कपालैभरि, अनि धुलो भएपछि त ननुहाएको जस्तो देखिँदो रहेछ नि त, अनि थाहा नहुने रहेछ। अनि त्यो कट्टु चाहिँ निचोर नचोर गरेर टाउकोमा लायो, टोपी जस्तो पेन्टी चाहिँ टाउकोमा लगाएपछि चाहिँ त्यो सुक्छ होइन, घरै पुग्दासम्म सुक्थ्यो। अनि धुलै धुलो दलेर घर आउँथ्यौँ पछिबाट चाहिँ। रमाइलो थियो जे होस्, केटाकेटी पनि रमाइलो है, बाला पनि रमाइलो, जसो गरे पनि जे गरे पनि सम्झिँदा आनन्द लाग्छ जे होस्। तपाईँहरूले पनि लाउनु भएको छ अन्डरवेयरको टोपी? अब भने आइपुग्यो घर, खेताला पनि आउने बेला भइसक्यो ल, खाना खाएर काम गर्नुपर्छ।
बिचको खम्बा चाहिँ बाक्लो भयो, पुरानो पहिलाको जग्गा उति भएछ यहाँ। अनि जस्तो पाराले पनि गर्न सकिन्थ्यो। अनि मैले त भन्नु खोजेको एउटा खम्बा यहाँ बस्छ भने यहाँ खनेर यहाँनिर एउटा लगाइयो भने यस्तो दाममा अनि जेल खान्छ।
ल
त्यसो चाहिँ आज चाहिँ त्यसो भयो के गर्नु, म त्यहाँ
हजुर, यतापट्टि आउँदाखेरि हुन्छ दाजु, हुन्छ हुन्छ। यहाँ गहिरो गाडियो भने यसलाई पनि अहिले बलो लाएर बाँध्नै पर्छ। यसलाई बिचको बलो नभए तेर्साइदिनु पर्छ।
यहाँ म
हुन्छ
दामी भइगएछ त। माथिको ल्याउँ सबै म बाँस।
बाँसको अहिले होइन, नाप्दै ल्याउनुपर्छ कोपा।
अँ त्यो नाप्दै हो हो।
यहाँ अप्ठ्यारो, हजुर हजुर, यहाँ अप्ठ्यारो, हजुर यहाँ अप्ठ्यारो। बाजेले त्यहाँ भन्दै हुनुहुन्छ भने यसो पार्नुपर्छ। टेढो त यो खम्बा यसरी राख्दा टेढै हुन्छ।
छेलेर भित्र दबायो भने मात्रै हो।
यसको सातो गइसकेको जस्तो
यतिको खम्बा पठायो भने मात्रै हो सिधा बस्ने।
त्यसलाई अझै खन्नु पऱ्यो,
हजुर खन्नु परेन, यो गाडिँदैन अब।
काट्नु पऱ्यो।
हजुर बलकै ढुङ्गा निकालेको छु, यो काट्नु पनि काटिँदैन होला। फेरि त्यहाँभन्दा मुनि काट्ने कच्चा हुन्छ।
ए त्यतिको अग्लो बनाउनु अरू पनि।
बाजेले यहाँ भन्दै हुनुहुन्छ, यहाँ खम्बा राख्यो भने त फेरि ठिक्कै हुन्छ, ठिक्कमै आउँछ।
ए दुईवटा छ सुँगुर चाहिँ हाम्रो।
त्यहाँ पनि खम्बा, त्यहाँ पनि एउटा खम्बा लाउनु।
यो चाहिँ स्टक दाउरा हो।
हजुर यो खम्बा मैले यहाँ राखिहालेँ, यहाँ पुरानो खम्बा थियो, उखालेर यहीँ राखेँ, यहाँ गइरहेँ। यहाँ त दादर रहेछ नि, खनेर निकालेँ नि जम्मै, यति त गाडेको रहेछ।
दादर छ नि सबै।
अनि त्यस्तो दह्रो बनाउनुको लागि तेरो पछाडि गाड्नु।
यहाँ राख्ने भयो, यहाँ राख्ने भयो। अनि
आइज ल
ल ल ल ल ल
उनीहरूले सकाट बाँद्दाखेरि अब बिचकोसँग बाँध्नु
ल हेर हेर ल हेर हेर
ल,
त्यो छेउमै बस्ने त्यहीँ बस्ने।
हेर।
अब जस्तै
अनि बिचको डढाले बोको मुख्य भूमिका खेलेको छ यो हाम्रो बिचको खम्बाले पनि। यो बिचको यो खम्बा
अच्छा तातो हो।
यो त दाजु अघि आइपुग्यो बस्नु होइन, आइपुगेर हेर्नु हो सानो होला।
ढोकरी त कति झन् यो सेक्ने
सेक्ने ठिकै छ त। बनाउनु चाहिँ सजिलो नि, सानो ठुलो चाहिँ अप्ठ्यारो हुन्छ मलाई। 3 भरि नै लाग्छ बनाउनु होइन। सानो चाहिँ ठिकै लाग्छ मलाई, त्यति प्र्याक्टिस छैन कि कुखुरा बनाउने। ढिलो गर्छु, त्यति राम्रो आइसकेको छैन। कता कता फुट्छ कि यो, फेरि धडाक हुन्छ कि। आज आची सिरिँदैछ।
त्यो बोसो टुक्रा हेर तल लाउँछ।
केमा तिउनमा दापमा दल्नु रे, अलिकति अलिकति चाहिँ दापमा दल्नु रे।
खुकुरीको डाँडा छुट्टै बनाउँछ।
ज्वानो अनि बोसो त लाउनु भयो नि त।
अहिले फेरि यस्तो धेर भइसकेपछि अहिले पकाउनु
हाम्रो चौका त कालो पो देख्यो त।
अनि देख्दा उगा राख्नुपर्छ नि के, अब फेरि लिप्नु पर्ने यहाँ।
ठिक छ, होइन पर्दैन होस् त्यति लिपेर नि
यहाँ घरिघरि यो उचालिन्छ कि, अनि ढुङ्गा त अनि यस्तो कालो बनाउने नै यहाँ बनाएको, अनि सेतो हुने भए त माथि नै
उस्तै हुन्छ, कालो हुन्छ। यहाँ ठिक छ, कालो भए पनि मिठो मिठो कुरा पाक्छ कि यहाँ। खरियो त यो पुग्छ होला,
पुग्छ होला नि।
पुग्छ पुग्छ।
पकाउँदा नै हगाइसक्दैछु है।
म पनि काट्दा हगाइहालेँ, दुईजनालाई त पुग्छ।
दुईजनाले
बुवा र नातिलाई त हो।
हामी चाहिँ पकाउँदा काट्दा हगाएको दुईजनाले खाऊ भने
बुवा र नाति हो, तपाईँ पकाउँदा हगाउनु भयो भने म त्यो त्यत्रो काटेको काट्दा हगाएँ होला नि त।
अनि हेर्दै अघाइसक्दैछु म
पुरै बोसो निस्क्यो त यहाँ।
अझै। तर अलिकति माथि चाहिँ किनभने झेल ढोकाले अलिकति भगर गर्छ होला।
हजुर।
अगाडि तिनवटा झेल।
माथिल्लोपट्टि पनि त तिनटै।
माथिल्लोपट्टि तिनवटा, पछाडि एउटा हो कि?
पछाडि दुई दुईटै बस्छ, चारैपट्टि झेल बस्छ।
अन्त यता पछाडि चाहिँ एउटा मात्रै हो कि झेल?
हजुर, यतापट्टि एउटा।
तल्लोपट्टि तिनवटा ढोका, माथिल्लोपट्टि तिनवटा झेल, अगाडि तिनवटा झेल।
हजुर। साह्रै आफूले तार्नुपर्छ, जुत्ता मिलाउनु पर्छ तालामा इटलमा। म त त्यसो गर्छु, पस्नु भयो पो पस्नु भन्नुहुँदै थियो। कुखुरा के अरे परेवाहरू मात्रै हो पस्ने भन्नुहुन्छ। हाम्रोमा त बरु टुकुरुक्क यसो निहुरिँदै निहुरिँदै वारपार गर्न सकिन्छ। धानहरू बनाउँदाखेरि बुइँचालमा राख्ने धानहरू म घिसार्दै घिसार्दै भित्र बनाउँछु। बेवारको त झन् पस्नै नहुने छ, नहुने पार्को।
कुखुरा छिपेकै हो कि आमा?
यो पोल्ट्री छिपेको त होला त।
साह्रो छ त हौ।
छिपेको, छिपेको।
छिप्पु रहेछ नि।